हाम्रो गौरीगञ्जमा स्पोर्ट इभेन्ट धेरै नै कम हुने गर्छ। आज हुँदै थियो हाम्रो गौरीगञ्जमा फुटबल टुर्नामेन्ट। अहिलेसम्मकै वेल म्यानेज्ड इभेन्ट मध्ये एक हुँदै थियो। यो इभेन्टमा म पनि इन्भाइटेड थिएँ एज अ गेस्ट। यो भ्लगमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ आजको ओपनिङ डे हाइलाइट्सहरू।
हेलो गाइज, नमस्ते, welcome back to my vlog. So guys, आज चाहिँ हाम्रो गौरीगञ्जमा हुँदैछ ओपन क्लब स्तरीय फुटबल टुर्नामेन्ट। त्यसको लागि चाहिँ म जाँदैछु एज अ इभेन्ट गेस्ट। मलाई चाहिँ गाइज आज एज अ गेस्ट इन्भाइट गर्नुभएको छ होइन। अनि आज गेम पनि हुँदैछ हाम्रो गौरीगञ्ज भर्सेस भुटनिस क्लब दमक बिच हुँदैछ। त्यो गेम पनि हेर्नुपर्छ, इन्जोय गर्नुपर्छ यो भ्लगमा होइन। Guys, this is my second time I am attending event as a guest guys. यति प्राउड मोमेन्ट हुँदैछ गाइज। जाउँ, यो भ्लगमा के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु होइन। त्यसको लागि चाहिँ कन्टिन्यू हुनुहोस्, यो भ्लग हेर्दै गर्नुहोला, के के देखाउने वाला छौँ गाइज। फाइनली गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ खेल मैदानमा, जहाँ हुनेवाला छ हाम्रो गेमहरू। तर आज चाहिँ यस्तो धुप छ गाइज, के भन्नु, यत्रो गर्मी छ कि गाइज। यत्रो गर्मीमा आज चाहिँ गेम हुने हेर्न सक्नुहुन्छ। यही हो हाम्रो बेलडाँगीको फिल्ड भन्नुपर्छ या बाघाचौधरीको फिल्ड भन्दा पनि भयो।
म पुग्दासम्म त्यहाँ मान्छेहरू आएकै थिएन, किनकि म अलिक छिटो गएको थिएँ। अनि म पुगेँ सिधै स्टेजतिर, जहाँ ब्यानर राखिएको थियो। अनि त्यहाँ गएर हेर्दा मलाई लाग्यो कि अहिलेसम्मको हाम्रो गौरीगञ्जमा भएको वेल म्यानेज्ड इभेन्टमध्ये एक यो गेम हुँदैछ, फुटबल टुर्नामेन्ट। बिस्तारै बिस्तारै मान्छेहरू पनि आउन थाले अनि गेस्टहरू पनि आउनुभयो अनि गेस्टहरूको सम्मान पनि भयो। त्यसमध्ये म पनि एउटा गेस्ट थिएँ। मलाई नुकी नुकी उता हेर्दै हुनुहुन्छ नि, कोनामा बसेको छु पछाडि सबैभन्दा। म पनि एज अ गेस्ट थिएँ नि त गाइज। एकदम प्राउड मोमेन्ट, यति ठुलो ठुलो बडा मान्छेहरूको बिचमा म पनि बस्न पाएँ। एकदम धन्यवाद आयोजक टिमहरूलाई। यताको प्रोग्राम सबै भइसकेर अनि हाम्रो केटाहरू वार्मअप गर्न थाले। हाम्रो केटाहरू मात्र होइन, भुटिन्स क्लबका केटाहरू पनि वार्मअप गर्न थाले। वार्मअप मस्ट निडेड हो, किनकि गेम खेल्नुभन्दा पहिला, नत्र पछि गएर इन्जुरी हुने चान्स ज्यादा हुन्छ गाइज। त्यसपछि हाम्रो गौरीगञ्ज टिमको प्लानिङ प्लटिङ भयो, कसरी खेल्नुपर्छ, के के गर्नुपर्छ भनेर।
खेलकुद आयोजना गरिरहेको छ। मलाई लाग्छ हिजोबाट
दुइटै हाम्रो गौरीगञ्ज टिम र भुटनिस टिम रेडी भएर फुटबल थिमको साथ एन्ट्री गर्ने पालो रहेको थियो। त्यसपछि एन्ट्री पनि भयो। सबै गेस्टहरू भित्रै गएर सबै खेलाडीहरूसँग जान पहिचान गर्नुभयो। अनि त्यसपछि फोटोसुट भएर दुइटै टिमको, अनि हाम्रो गेम पनि स्टार्ट भइसक्यो।
गौरीगञ्ज गाउँपालिकाको लागि गाइज खुसीको खबर भन्नुपर्छ, किनकि हाम्रो गौरीगञ्ज गाउँपालिकाले एक गोल भुटनिस युथ क्लबलाई दिइसकेछ। Game is going on. अब गेम कस्तो हुन्छ भन्ने कुरा छ होइन। फर्स्ट गोल चाहिँ हाम्रो लुखीले होइन, सेकेन्ड गोलको पनि तयारी हुँदैछ तर भएन।
नाइस। ओइ, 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 ओइ।
ओइ।
म त हिट भन्दै थिएँ।
म
छोडिदिएको गोल। किन गोल छोडेको? किन गोल छोडेको? नछोड्नु न।
हाम्रो गौरीगञ्ज गाउँपालिकाको टिमले मिसअन्डरस्ट्यान्डिङ गरेर होला, हाम्रो गौरीगञ्ज गाउँपालिकाले पनि खायो एक गोल भुटनिस तर्फबाट। अहिलेको स्कोर चाहिँ इक्वल इक्वलै गाइजहरू। गेम चाहिँ बबालै हुँदैछ अहिलेको।
सबै हाम्रो
यताको त कोही छैन त। ओइ!
खान्छ भनेको नि मलाई थाहा थियो कि।
अनि कति सिम्पल त नि। मासला, कस्तो पोलमै पोलमै लाग्छ त हौ।
पोलमा लाग्यो यार हाम्रो।
अहिलेको स्कोर चाहिँ गाइज भुटनिज 2, गौरीगञ्ज 1 है। गाइज अहिले हाम्रो गेमको हाफ टाइम भइसकेको छ होइन। अहिलेको स्कोर चाहिँ रहेको छ वाट भन्ने चाहिँ यार, भुटनिज क्लब 3 अनि हाम्रो गौरीगञ्जको 1। अब हाम्रो गौरीगञ्जलाई कमब्याक गर्नुपर्ने छ गाइज। अब हेरौँ।
यत्रो छन् साथीभाइ, एउटा पठाउँदा हुँदैन।
खेलाडीहरू यही हो म्यासला।
खेल, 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 खेल। प्लेयर, प्लेयर, दे न। जा, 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 जा। छ, ति, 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 तिम्रो हेर, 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 ले। ले, ले, ले। हो, ले। हो। Easy, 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 easy. आइज, आइज।
पछि कुदिनु पर्यो नि त। कुल भएर खेलिरहेको। उइ, सेभ भयो यार। लास्टको 3 मिनट थप भइसकेको छ गाइज, तर अहिलेको स्कोर भुटनिज 4 अनि हाम्रो गौरीगञ्जको 2 मात्र रहेको छ। चान्स त देख्दिनँ, किनकि मात्र 3 मिनट बाँकीमा 2 गोल त अलि त इम्पोसिबलै जस्तो देखिन्छ, तर गेम चाहिँ अझै पनि कन्टिन्यू नै हुँदैछ। केटाहरू अझै पनि खटिरहेछ भनौँ न।
अहिले स्टार्टिङदेखि प्रवीण दाइलाई भनेकै होइन, मैले मलाई स्ट्राटेजी कस्तो प्रवीण दाइलाई।
सबैको आशै मऱ्यो अब के। ल है गाइजहरू, गेम सक्यो त्यही।
Full time score Bhutnis Youth Club 4, Gauriganj 2। र यसै गरी आजको यस प्रतियोगिताको पहिलो खेल भुटनिज युथ क्लबले जितेर आफ्नो ठाउँ सेमिफाइनलमा सुनिश्चित गरिसकेको छ।
हरेक म्याचको म्यान अफ the म्याचको पनि व्यवस्था गरिएको छ र आजको म्यान अफ the match Bhutanese क्लबका खेलाडीले पाएको थियो।
उहाँलाई यस मञ्च अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सो पुरस्कार प्रदान गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि गौरीगञ्ज गाउँपालिकाका उपाध्यक्ष पूजन नेउपाने कुँवरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है गाइजहरू, आजको गेम चाहिँ सकिएको छ। अब हामी चाहिँ जाँदैछौँ, लाग्दैछौँ घरतिर। भोलिको गेम चाहिँ गौरादहको गतिशील क्लब भर्सेस मोरङको रतुवामाई टिम आउनेवाला छ। तपाईँहरू आउनुहोस्, इन्जोय गर्नुहोस् गेम पनि है त गाइज। अब हामी लाग्यौँ घरतिर। आउने बेला त गाइज एकदम मजाले आइयो होइन, गाडीमा चढेर बुवाले पुऱ्याइदिनु भयो। त्यसपछि हामी जाने बेला चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ है। एकजना, फेरि एकजना, अनि म अर्को गाइज। हुने त लामो दूरी छैन, अलिक नजिकै छ। हिँड्दै हिँड्दै गए पनि मजाले पुगिन्छ, आरामले पुगिन्छ, त्यस्तो केही छैन। तर अहिलेको अवस्था छ नि त गाइज, अवस्था भन्दा पनि अहिले हिँड्ने बानी छैन कसैको होइन, हिँड्ने बानी नभएर अलि त गाह्रो लाग्छ, नभए त केही पनि होइन, त्यति टाढा त 1-1.5 किलोमिटर जति होला। गाइज, उता गएर त केही पनि खाइएन होइन। अब म अलि त फुडी भएको कारणले केही खान जस्तो मन लाग्छ, अनि लास्टमा भए पनि यो कुरमुरे चाहिँ लिएर खाँदै खाँदै हामी घरतिर जाँदैछौँ गाइज। लामो दूरी छ नि त, जाँदै गर्दै रमाइलो गर्दै गफ गर्दै। Okay, let's go guys. Thank you so much for watching this vlog. ल, bye bye. Bye bye.
Bye bye.